नमस्कार, यो एभिन्युज खबरको संकेत हो र तपाईँ अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ।
नमस्कार,
म गौतम रेग्मी।
म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। बम काण्डका आरोपी सांसद आलमको थुन्चेक बहस आज पनि टुङ्गिएन। घटना लुकाउन खोज्ने सुरक्षाकर्मीलाई पनि कारवाही गर्ने माग।
त्यतातर्फ पनि अनुसन्धान चाहिँ केन्द्रित हुनुपर्छ।
नक्सा सच्याउन माग गर्दै भारतीय दूतावास अगाडि प्रदर्शन, समाधानका लागि कूटनीतिक पहल भइरहेको परराष्ट्र मन्त्रीको भनाई।
त्यो नक्सा सच्याउन आग्रह गरेका छौँ भारत सरकारलाई।
सामाजिक सुरक्षा कोषमा ऋणको पनि व्यवस्था गर्ने तयारी। योगदान गरेकालाई 1 करोडसम्म ऋण प्रवाह गरिने श्रम मन्त्रीको भनाई।
यो फेरि पनि सामाजिक सुरक्षाको सिद्धान्तसँग मेल खाने कुरा हो।
अन्तशुल्क स्टिकर छपाईको काम तत्काल अघि नबढाउन सरकारलाई लेखाको निर्देशन, छपाई सम्बन्धी निर्णयबारे जानकारी माग।
अहिले भएको यथास्थितिमा राख्नको लागि हामीले अनुरोध गर्ने भन्ने कुरा छ।
5 दिनदेखि अनसनमा बसेका डाक्टर गोविन्द केसीको स्वास्थ्य बिग्रदो। माग सम्बोधनका लागि सरकारले देखाएन चासो।
इरानमा गएको शक्तिशाली भूकम्पमा 300 भन्दा बढी घाइते, प्रभावित क्षेत्रमा ठूलो सङ्ख्यामा उद्धारकर्मी परिचालन।
र 3 दिवसीय क्रिकेटमा एमसीसी विजय, नेपाल 208 रनले पराजित। गौतम, रौतहट बम काण्डका आरोपी नेपाली कङ्ग्रेसका सांसद आफ्ताब आलमको बयान सकिएपछि बिहिबारबाट थुन्चेक बहस सुरु भएको छ।
सुभाष, यो बयान पनि निकै लामो समय लगाएर लिएको थियो, धेरै दिन लागेको थियो बयान सकाउन र अब आज पनि थुन्सेक बहस नसकिएपछि आइतबार पनि यो जारी रहने भनिएको छ। सँगसँगै यो घटनामा चाहिँ जति बेला घटना भएको थियो त्यति बेला सुरक्षाकर्मीले पनि यो घटना लुकाउन सहयोग गरेको भनेर त्यति बेला जो जो सुरक्षाकर्मी त्यो सहयोग गर्नेमा थिए उनीहरूलाई पनि कारवाहीको माग उठेको छ यो घटनामा। अब एभिन्युज एट 7 को सुरुवात गरौँ आलमको थुन्चेक बहस सम्बन्धी प्रसङ्गबाट। रौतहट बमकाण्डका आरोपी कङ्ग्रेस सांसद मोहम्मद आफ्ताब आलमसँगै सुरक्षाकर्मीलाई पनि कारबाहीको दायरामा ल्याउन कानुन व्यवसायीहरूले माग गरेका छन्। आज वादीका तर्फबाट रौतहट जिल्ला अदालतमा बहस गर्दै 9 जना कानुन व्यवसायीले घटना लुकाउन र ढाकछोप गर्ने कार्यमा संलग्नहरूलाई पनि कारबाहीको दायरामा ल्याउन माग गरेका हुन्। उनीहरूले प्रहरीले तयार गरेको मिसिलमा समेत जोगाउने प्रयास गरिएको दावी गरेका छन्।
त्यतिखेरको चाहिँ राज्यको प्रशासन पनि यो क्रियाकलापमा संलग्न छ भन्ने कुरा मिसिलबाट देखिन्छ। त्यही सन्दर्भमा मैले चाहिँ तत्कालीन गृहमन्त्री त्यतिखेरको सिडिओ साहब, त्यतिखेर यहाँ चाहिँ जसले कमान्ड गर्नुभएको थियो सशस्त्रको र नेपाल प्रहरीको एसपी साहबहरू, उहाँहरू पनि यसमा जोडिनु भएको हुनाले त्यतातर्फ पनि अनुसन्धान चाहिँ केन्द्रित हुनुपर्छ।
वास्तवमा के छ भने प्रहरीहरू एउटा मतियारको रूपमा, एउटा कोलाबोरेटरको रूपमा यसमा चाहिँ संलग्न भए, प्रमाणहरूलाई मेटाउने काम गरे र वास्तवमा के छ भने पीडकलाई नै मद्दत गर्ने काम गरे, अभियुक्तलाई नै मद्दत गर्ने काम गरे, एकदम प्रमाणहरूलाई एकदमै।
शुक्रबार वादीको तर्फबाट कानुन व्यवसायी डाक्टर युवराज सङ्ग्रौला, कुमार शर्मा आचार्य, गोविन्द शर्मा, ओमप्रकाश अर्याल, दिनेश त्रिपाठी, आशिष राम कार्की, मनिष कुमार श्रेष्ठ, पुष्पराज पौडेलले बहस गरेका हुन्। बहसमा सहभागी कानुन व्यवसायीले बाहिर राख्दा प्रमाणहरू नष्ट हुने खतरा भएकाले थुनामै राखेर मुद्दा अघि बढाउन माग गरेको सरकारी वकिल खडिन्द्र राज कटुवालले जानकारी दिए।
प्रत्यक्षदर्शीको कागज, सम्पूर्ण किटानी जारी दरखास्तको लगायतको आधारले गर्दाखेरि यस्ता प्रमाण मिश्रित रहेको र यो यस्ता खालको अभियुक्तलाई बाहिर छोडियो भनेदेखि यसले समाजमा चाहिँ राम्रो मेसेज जाँदैन, प्रमाणको चाहिँ लोप हुन्छ, नाश हुन्छ, मुद्दाको भोलि गएर चाहिँ प्रोसेसमा चाहिँ असर गर्दछ।
आलमको थुन्चेक बहस आइतबार पनि जारी रहनेछ। आइतबार प्रतिवादी सांसद आलमका पक्षका कानुन व्यवसायीले बहस गर्नेछन्। आलम विरुद्ध कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग र बम विस्फोट सम्बन्धी कसुर गरी 3वटा मुद्दा दायर गरिएको छ। तीनवटै मुद्दामा बयान सकिएपछि थुन्चेक बहस बिहिबारबाट सुरु भएको हो। दुवै पक्षका कानुन व्यवसायीको बहस सकिएपछि अदालतले थुनामा राख्ने, धरोटीमा छाड्ने वा साधारण तारेखमा छाड्ने भन्ने आदेश दिनेछ।
सत्तारूढ नेकपा निकट विद्यार्थी संगठन अनेरासोभ्यूले भारत सरकार विरुद्ध चर्को नाराबाजी गरेको छ। नेपाली भूमि भारतीय नक्सामा समावेश गरेपछि आक्रोशित अनेरासोभ्यूले आज लैनचौर स्थित भारतीय दूतावास अगाडि पुगेर भारत सरकार विरुद्ध नाराबाजी गरेको हो। अनेरासोभ्यूमा आबद्ध विद्यार्थीहरूले कालापानी, लिपुलेक र लिम्पियाधुरामा भएको नेपाली भूमि तत्काल फिर्ता नलिए भारत विरुद्ध कडा आन्दोलन गर्न बाध्य हुने चेतावनी पनि दिए। अनेरासोभ्यूले भारतको हेपाहा प्रवृत्तिको डटेर मुकाबिला गर्ने चेतावनी पनि दिएको छ। विरोध प्रदर्शनपछि आयोजित कोण सभामा अनेरासोभ्यूका संयोजक ऐन महरले भारतीय थिचोमिचोको विरोधमा कडा आन्दोलन गर्न बाध्य हुने चेतावनी दिए।
उसले हे ऐका नेपाली वीरहरू, नेपाली युवाहरू, नेपाली जनताहरू जब आफ्नो मातृभूमिको रक्षाका खातिर जसरी आफ्नो आमाको अस्मितालाई जस्तै सम्मान गरेर आफ्नो देशको अस्मितालाई बचाउनका खातिर नेपाली युवाहरू, जनताहरू वीर गोर्खाको रूप धारण गर्छन्, त्यतिखेर भारतले ठुलो मूल्य चुकाउनु पर्नेछ, ठुलो क्षति बेहोर्नु पर्नेछ।
भारतले अतिक्रमण गरेको नेपाली भूमि फिर्ता नभएसम्म आन्दोलन जारी राख्ने चेतावनी अनेरासोभ्यूले दिएको छ। ग्रेटर नेपालले पनि भारतीय नक्सामा समावेश गरिएको नेपाली भूमि तत्काल हटाउन भारतसँग माग गर्दै लैनचौर स्थित भारतीय दूतावास अगाडि विरोध प्रदर्शन गरेको छ। उता भारतीय नक्सामा नेपाली भूमि समावेश गरिएको विरोधमा नेपाल विद्यार्थी संघले चरणबद्ध आन्दोलनको घोषणा गरेको छ। नेवी संघ काठमाडौँ जिल्ला समितिले आज काठमाडौँमा प्रदर्शन गर्दै मसाल जुलुससहित प्रधानमन्त्री केपी ओलीको पुत्ला दहन सहितको कार्यक्रम घोषणा गरेको हो। भारतले सीमा मिच्दा समेत सरकार मौन बसेकाले आन्दोलनमा उत्रनु परेको नेवी संघले जनाएको छ।
हामीले क्याम्पस इकाइ र नेपाल विद्यार्थी सङ्घ काठमाडौँ जिल्लाले भोलि साँझ 5 बजे सिटी जुलुस निकाल्ने, पर्सि यो राष्ट्रघाती केपी सरकारका विरुद्ध राको जुलुस निकाल्ने र त्यसको भोलिपल्ट पर्सि चाहिँ राष्ट्रघाती सरकारका विरुद्ध चाहिँ यो नालायक चाहिँ केपी ओली सरकारका विरुद्ध हामीले चाहिँ पुतला दहन गर्ने कार्यक्रम आजको मितिबाट घोषणा गर्न चाहन्छौँ।
चरणबद्ध आन्दोलनका क्रममा शनिबार सिठी जुलुस, आइतबार मसाल जुलुस र सोमबार प्रधानमन्त्री ओली सहित सरकारमा रहेकाहरूको पुत्ला दहन गरिने नेवी संघले जानकारी दिएको छ। आज पनि कङ्ग्रेस निकट नेवी संघ काठमाडौँ र पशुपति क्याम्पस इकाइको आयोजनामा चावहिलमा प्रदर्शन गरिएको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले लिपुलेक र कालापानी क्षेत्रमा सिर्जना भएको सीमा विवाद समाधानका लागि भारतसँग कूटनीतिक प्रयास भइरहेको बताएका छन्। धार्मिक महोत्सव उद्घाटनका लागि बैतडीको पञ्चेश्वर पुगेका मन्त्री गेवालीले भारतलाई नक्सा सच्याउन आग्रह गरिसकेको जानकारी दिएका हुन्।
राष्ट्र निर्माणका लागि धार्मिक महोत्सवको उद्घाटन गर्न बैतडीको पञ्चेश्वर आइपुगेका परराष्ट्र मन्त्री गेवालीले सीमा विवाद कूटनीतिक तर्फबाट समस्याको समाधान निकाल्ने प्रयास भइरहेको बताएका हुन्। उनले ऐतिहासिक दस्तावेज र तथ्यका आधारमा लिपुलेक तथा कालापानी नेपालकै भएको कुरामा शङ्का नभएको बताउँदै भारतलाई नक्सा सच्याउन आग्रह गरिएको बताए। उनले दुई देशका परराष्ट्र सचिवहरूको बैठक छिट्टै राखेर सीमा विवाद टुङ्गो लगाउने प्रयास भइरहेको बताए।
दुवै देशका परराष्ट्र सचिवको बिचमा एउटा संयन्त्र छ, त्यो संयन्त्रको छिटै बैठक बसाउने हाम्रो प्रयास छ।
मन्त्री गेवालीसँगै बैतडीको पञ्चेश्वर आएका नेकपाका अन्य नेता र सांसदहरूले समेत भारतले सीमा मिचेर सार्वजनिक गरेको नक्साप्रति कडा विरोध जनाए।
हामी 21औं शताब्दीमा छौँ। 21औं शताब्दीमा अर्काको देशलाई कब्जा गर्न सकिन्छ भन्ने मनोविज्ञानबाट तिमी धेरै टाढा बस।
मन्त्री गेवाली पञ्चेश्वर पुगेपछि स्थानीय जनप्रतिनिधिहरूले पञ्चेश्वर बहुउद्देश्यीय आयोजना अगाडि बढाउन समेत माग गरेका छन्। बाजेको पुस्तादेखि आयोजना बन्ने सपना देखेका स्थानीयहरू नाति पुस्ता बुढ्यौली लाग्दा पनि पञ्चेश्वर नबन्दा निराश भएका छन्।
पञ्चेश्वर परियोजना हुने नहुने एउटा बच्चाहरूलाई केरा पाक्छ केरा पाक्छ भन्ने जस्तो छ। यो यथाशीघ्र प्राथमिकता राखेर अगाडि बढाइयोस्।
जवाफमा मन्त्री गेवालीले पञ्चेश्वर आयोजना निर्माण अगाडि बढाउन भारत सकारात्मक रहेकाले नेपालको तर्फबाट समेत प्रयास जारी रहेको बताए। मन्त्री गेवालीसँगै इजिप्ट, युएई र साउदी अरबका राजदूतहरू पञ्चेश्वर आयोजनाको अवलोकनका लागि पुगेका हुन्। लोकेश साउद, बैतडी।
सुभाष, 10 वर्षे सशस्त्र द्वन्द्वकालमा नेपालका धेरै भौतिक संरचनाहरू गुमे। मान्छेले अझै पनि त्यो घाउ बिर्सन सकेका छैनन्। यद्यपि शोकलाई शक्तिमा बदल्ने भने जस्तै युद्धकालका विभिन्न संरचना देखाएर हामीले पर्यटन प्रवर्धन पनि गर्न सक्थ्यौँ, तर त्यतातिर खासै चासो नै पुर्याउन सकिएन।
पक्कै पनि गौतम, युद्धकालमा माओवादीले प्रयोग गरेका भौतिक संरचनाहरूबाट पनि पर्यटन वर्ष 2020लाई सघाउ पुर्याउने गरी जुन उनीहरूले प्रयोग गरेको भौतिक सामग्रीलाई देखाएर पनि पर्यटन वर्ष 2020लाई टेवा पुर्याउन सकिने थियो। र यस सम्बन्धी थप खबर। सशस्त्र द्वन्द्वकालमा रोल्पावासीले बगाएको रगतसँग जोडिएको परिचय अन्तर्राष्ट्रिय चासो र चर्चाको विषय बनेको थियो। यो सँगै यहाँको भूगोल र सर्वसाधारणले पनि चर्चा बटुले। द्वन्द्वकालका कारण चर्चा कमाएका रोल्पालीको माओवादीले छोडेका संरचना मार्फत पर्यटन प्रवर्धन गरी लाभ लिने योजना अहिले आएर तुहिएको छ।
2061 सालमा तत्कालीन माओवादीको हेडक्वार्टर रोल्पाको राङ्सेमा थियो। राङ्से डाँडा गाउँमा हेडक्वार्टर रहँदा पार्टीका बैठक बसेर महत्त्वपूर्ण निर्णय गरिन्थ्यो र पार्टीले बनाएका योजना र रणनीति यहाँबाट देशैभर सर्कुलर हुन्थे। त्यस बखत पार्टी अध्यक्ष पुष्पकमल दाहाल लामो समय डाँडा गाउँमा बसे। उनी स्थानीय रणबहादुर घरती मगरको घरमा बस्थे। उनी त्यहाँ बसेको सुइको पाएपछि सेनाले हेलिकप्टर मार्फत आक्रमण गर्यो।
त्यो 2061 सालमा यहाँ अध्यक्ष कमरेड प्रचण्ड बस्नु भएको थियो। 61बाट 11 महिनासम्म बस्नुभयो। त्यस पश्चात 11 महिनाको भोलिपल्ट चाहिँ यहाँ चाहिँ यो घरलाई हेलिकप्टरले हान्यो। हेलिकप्टरले हानिसकेपछि अब उहाँहरू अध्यक्ष कमरेडहरू पहिले जानुभएको थियो। जस्तै हेलिकप्टरले यो घर उहाँहरू भइदिए भए हेलिकप्टरले पनि ध्वस्त हुने थियो, लडाइँ हुन्थ्यो। उहाँ पहिले जानुभयो, एक दिन पहिले जानुभयो, एक दिन चाहिँ पछि चाहिँ यहाँ यो घरलाई हान्यो।
दाहालले छोडेको 2 दिनपछि नेपाली सेनाले हेलिकप्टरबाट घरतीको घरमा आक्रमण गरेकाले उनी जोगिए। दाहाल लगायत अन्य माओवादीका शीर्ष नेताहरूलाई जोगाउन घरभित्रै बङ्कर समेत बनाइएको थियो। 2061 फागुन 1 गते शान्ति प्रक्रिया, बहुदलीय प्रतिस्पर्धा, निरङ्कुश राजतन्त्रको अन्त्य लगायतमा यही घरबाट वक्तव्य जारी गरिएको थियो।
हाम्रो आधार इलाका बनिसकेको थियो त्यति बेला। यहाँ कमरेड प्रचण्ड लगायत अब पासाङ सबै यहाँ बस्नुहुन्थ्यो। बेला बेला बाहिर जाने, त्यसपछि यहाँ केन्द्रित गर्ने अनि देशभरि कार्यकर्ताहरू, मेन कार्यकर्ताहरू बोलाउने, योजना बनाउने, त्यसपछि देशभरि सम्प्रेषण गर्नुहुन्थ्यो।
युद्धकालीन संरचना र महत्त्वपूर्ण ठाउँलाई समेटेर युद्ध पर्यटन प्रवर्धन गर्ने योजना अनुसार रोल्पाका यस्ता ठाउँ युद्ध समाप्तिपछि चर्चामा आए। दाहाल स्वयं पनि रोल्पा फर्केर यस क्षेत्रको अवलोकन गरे र युद्ध पर्यटनको विकास गर्ने वचन दिए। तर ठोस योजना अभावमा यी संरचना जीर्ण बन्दा युद्ध पर्यटनको विकास गर्ने योजना पनि अलपत्रै पर्यो। तर यसपटक स्थानीय जनप्रतिनिधिले केही पहल पनि गरे।
कमसेकम त्यति बेलाको नेकपा माओवादीको हेडक्वार्टर कमरेड प्रचण्ड, कमरेड पासाङ पनि यहाँ बसेको ठाउँ, यसलाई संरक्षण गरौँ ऐतिहासिक ठाउँलाई भने मैले धेरै पटक केही नभइसकेपछि पोहोर साल मात्रै मैले यो प्लान बनाएँ। यो प्लान बनाइसकेपछि मैले हाम्रो यो संसद विकास कोषबाट 50 लाख रुपियाँ छुट्याएर यो अहिले तारबार गरेको छ। यहाँभित्रबाट त्यो बङ्कर उता पनि निकालेको छ अनि यहाँ नजिकै एउटा हेलिप्याड बनाएको छ।
युद्ध पर्यटनसँग सम्बन्धित बङ्कर, ब्यारेक र महत्त्वपूर्ण स्थल अहिले ओझेलमा छन्। यता रोल्पामा भ्रमण वर्ष 2020लाई लक्षित गरी कुनै पनि गतिविधि भएको देखिन्न। विगतदेखि युद्ध पर्यटनको सम्भावनालाई प्रवर्धन गर्ने बहस अहिले पनि परिणामविहीन छ।
विश्वमा शान्ति र सभ्यताको परिचय दिँदै आएको नेपाली समाज विकृत बन्दै गएको छ। काठमाडौँको थापाथली स्थित प्रसुति गृहमा उपचाररत 12 वर्षीय मानसिक रूपले अस्वस्थ एक बालिका समाजको यही विकृत रूपको शिकार भएकी छन्।
पेट दुख्या त छैन? छैन है? स्कुल जानुपर्छ ल है भोलि। हस्।
अछाम रामारोशनकी 12 वर्षीय यी बालिका अहिले काठमाडौँ थापाथली स्थित प्रसुति गृहमा उपचारका क्रममा छिन्। मानसिक रूपले अस्वस्थ यी बालिका 5 महिनाकी गर्भवती समेत छिन्। तर चिकित्सक भने कलिलो उमेरमा गर्भवती हुँदा स्वास्थ्यमा जोखिम हुने भन्दै गर्भपतनको तयारी गरिरहेका छन्।
अब मेन्टल्ली रिटार्डेड पनि छ हैन, एकदमै हेल्दी मान्छे पनि त हैन। त्यसो भएर हामीले यो प्रेग्नेन्सी टर्मिनेट गर्ने विचार गरेछौँ हैन, यसबाट छुटकारा दिलाउनु पर्यो, उसको स्वास्थ्यमा असर नपर्ने गरी गर्छौँ।
बौद्धिक अपाङ्ग यी बालिकालाई गर्भवती कसले बनाएको बारे थाहा छैन। कुकुरले टोकेपछि उपचारका लागि अस्पताल लैजाँदा मात्र उनी गर्भवती भएको खुलासा भएको थियो। अछाम अस्पतालमा उपचार सम्भव नभएपछि उनलाई प्रसुति गृह ल्याइएको हो।
4 महिना भइसकेपछि कुकुरले टोक्यो। कुकुरले टोकिसकेपछि बेलगाडा हस्पिटलमा आएँ है, सुई लगाएँ। 3 दिन उहाँ पनि आउनुभएको थियो है।
3 दिन 3टा सुई लगाइसकेपछि उसको पेट सुन्निएर आयो। यो किन सुन्नियो भनेर भन्दाखेरि पछि पेट चेक गर्दाखेरि उसको पेटमा बच्चा देखियो।
12 वर्षीय यी बालिका त प्रतिनिधि पात्र मात्र हुन्। नेपालमा दिनहुँ औसत 6 महिला बलात्कारको शिकार हुने गरेका छन्। तीमध्ये कतिपयको नियति यी बालिका जस्तै हुने गरेको छ। जबरजस्ती करणी सम्बन्धी अधिकांश घटनाका दोषी खुलेआम समाजमा घुमिरहेका छन् भने पीडित महिलाले जिन्दगीभर पीडा सहन गर्नुपर्ने हुन्छ। एबी न्युज खबरका लागि क्यामेरामा सुरेश रजकको साथमा त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। बम काण्डका आरोपी सांसद आलमको थुन्चेको बहस आज पनि टुङ्गिएन। घटना लुकाउन खोज्ने सुरक्षाकर्मीलाई पनि कारवाही गर्न
त्यतातर्फ पनि अनुसन्धान चाहिँ केन्द्रित हुनुपर्छ।
नक्सा सच्याउन माग गर्दै भारतीय दूतावास अगाडि प्रदर्शन, समाधानका लागि कूटनीतिक पहल भइरहेको परराष्ट्र मन्त्रीको भनाइ।
त्यो नक्सा सच्याउन आग्रह गरेका छौँ भारत सरकारलाई।
सामाजिक सुरक्षा कोषमा ऋणको पनि व्यवस्था गर्ने तयारी, योगदान गरेकालाई 1 करोडसम्म ऋण प्रवाह गरिने श्रम मन्त्रीको भनाइ।
यो फेरि पनि सामाजिक सुरक्षाको सिद्धान्तसँग मेल खाने कुरा हो।
अन्तशुल्क स्टिकर छपाईको काम तत्काल अघि नबढाउन सरकारलाई लेखाको निर्देशन, छपाई सम्बन्धी निर्णयबारे जानकारी माग।
अहिले भएको यथास्थितिमा राख्नको लागि हामीले अनुरोध गर्ने भन्ने कुरा छ।
5 दिनदेखि अनसनमा बसेका डाक्टर गोविन्द केसीको स्वास्थ्य बिग्रदो, माग सम्बोधनका लागि सरकारले देखाएन चासो।
इरानमा गएको शक्तिशाली भूकम्पमा 300 भन्दा बढी घाइते, प्रभावित क्षेत्रमा ठूलो संख्यामा उद्धारकर्मी परिचालन।
र 3 दिवसीय क्रिकेटमा एमसीसी विजय, नेपाल 208 रनले पराजित। गौतम, सरकारले जुन रूपमा तामझामका साथ सामाजिक सुरक्षा योजना अघि सारेको थियो, सुरु गरेको थियो, तर त्यो खासै सहभागिताको हिसाबले हेर्ने हो भने त्यति उत्साह देखिएको छैन।
सुभाष, यो सामाजिक सुरक्षा योजना खास गरी श्रमिकको हितका लागि भनेर सरकारले ल्याएको थियो, तर रोजगारदाता प्रतिष्ठानहरूले चाहिँ यसमा त्यति चासो देखाएनन् र यसमा सरकारले आकर्षित गर्नका लागि, सहभागिता बढाउनका लागि विभिन्न योजनाहरू अघि सारेको छ। त्यसैमध्ये अब सामाजिक सुरक्षा कोषमा योगदान गरेकाहरूलाई चाहिँ 1 करोडसम्म ऋणको व्यवस्था गर्ने भन्ने पनि कुरा आइरहेको छ।
पक्कै पनि।
अब यसै सम्बन्धी थप खबर। सरकारले सामाजिक सुरक्षा कोषमा योगदान गरेकाहरूलाई 1 करोडसम्मको ऋण प्रवाह गर्ने तयारी गरेको छ। सिंहदरबारमा आज गैर सरकारी संस्था महासंघ र सञ्चय कोष लगायतका सङ्घ संस्थाका पदाधिकारीसँगको सामूहिक छलफलमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले सामाजिक सुरक्षा कोषमा योगदान गरेकाहरूलाई बढीमा 1 करोडसम्मको ऋण प्रवाह गर्ने तयारी गरिएको जानकारी दिएका हुन्। उनले ऋण प्रवाहको सो विधि सामाजिक सुरक्षा कोषको अवधारणासँग मेल नखाए पनि विभिन्न निकायले दिएको सुझावको आधारमा सरकारले सो कोष मार्फत ऋण प्रवाह गर्न लागि जानकारी दिए।
लगानी सम्बन्धी कार्यविधि उहाँहरूले प्रस्तावित गर्नुभएको छ। त्यसमा हामीले मन्त्रालयले अलि छलफल गरेर जस्ताको तस्तै वा त्यसलाई संशोधन गरेर हामीले पारित गर्छौँ र लोन सम्बन्धी चिन्ता चासोलाई सम्बोधन गर्छौँ। यद्यपि यो फेरि पनि सामाजिक सुरक्षाको सिद्धान्तसँग मेल खाने कुरा हो।
कोषमा योगदान गर्नेहरूको मागलाई ध्यानमा राखेर सरकारले उनीहरूलाई घर जग्गा बापत बढीमा 1 करोड र शैक्षिक कर्जा बापत बढीमा 35 लाख ऋण प्रवाह गर्ने कार्यविधि तय गरिएको मन्त्रालयले जानकारी दिएको छ। कार्यक्रममा गैर सरकारी संस्था महासंघ नेपालका अध्यक्ष जितराम लामाले अनौपचारिक क्षेत्रमा 3 महिना काम गरेर वर्ष दिनसम्म जीवनयापन गर्नुपर्ने अवस्थाको व्यवस्थापन हुने गरी कार्यक्रम सञ्चालन गर्न आग्रह गरे। संसदीय समितिले अन्तशुल्क स्टिकर छपाई सम्बन्धी काम तत्काल अघि नबढाउन सरकारलाई निर्देशन दिएको छ। संघीय संसदको सार्वजनिक लेखा समितिले नेपाली कम्पनीले छपाई गर्न प्रतिस्पर्धा नै गर्न नसक्ने गरी सरकारले सो स्टिकर छपाई सम्बन्धी टेन्डर आह्वान गरेको निष्कर्ष निकाल्दै तत्काल सो काम अघि नबढाउन सरकारलाई निर्देशन दिएको हो। समितिको आज सिंहदरबारमा बसेको बैठकले सो सम्बन्धमा भएका सबै निर्णयहरूबारे सरकारसँग जानकारी लिने निर्णय पनि गरेको छ।
स्टिकर सम्बन्धमा चाहिँ सोमबारको बैठकमा सम्बन्धित निकायको पदाधिकारीहरूलाई आमन्त्रण गरेर उहाँहरूको प्रतिक्रिया बुझ्ने कुरा रहेको छ र त्यो बेलासम्म अहिले भएको यथास्थितिमा राख्नको लागि हामीले अनुरोध गर्ने भन्ने कुरा छ।
नेपाली कम्पनीहरूले प्रतिस्पर्धा नै गर्न नपाउने गरी अन्तशुल्क स्टिकर छपाई सम्बन्धी बोलपत्र आह्वान सरकारले गरेकाले तत्कालका लागि सो प्रक्रिया अघि नबढाउन समितिले भनेको हो। बैठकमा समिति सदस्यले समितिको निर्देशन विपरीत भएको टेन्डर प्रक्रियाका बारेमा सरकारसँग स्पष्टीकरण माग्नुपर्ने धारणा राखेका थिए।
भाग लिन नपाउने किसिमको टेन्डर भएको छ। यसको सम्बन्धमा विगतको निर्णयहरूलाई पनि हेरेर एउटा चाहिँ थप प्रधानमन्त्रीसँग कुरा गर्ने हो कि अर्थमन्त्रीसँग कुरा गर्ने हो कि एउटा पत्राचार गरेर यसलाई तत्काल यसलाई समाधान गर्ने कुरा अगाडि बढ्नुपर्छ।
यी इस्युहरू र जति सहजीलाई मैले मिडियालाई म भनिरहेको छैन र जे चाहिँ यो प्रश्नावली तयार भएको छ, यो बाहेकका पनि प्रश्नावली होला, त्यसलाई लिएर सबभन्दा सजिलो के हो भने हामीले मन्त्रालयलाई आमन्त्रण गरौँ र यो विषयमा छलफल गरौँ। मलाई लाग्छ यसमा धेरै धेरै छलफल गर्नुपर्ने अरू आवश्यकता मैले देखिनँ।
समितिले एक वर्ष अघि नै अन्तशुल्क स्टिकर छपाई गर्दा नेपाली कम्पनीहरूले पनि भाग लिने गरी शर्तहरू राख्न सरकारलाई सचेत गराएको थियो। तर सो निर्देशन पालना नभएपछि समितिले पुनः त्यो प्रक्रिया अघि नबढाउन सरकारलाई सचेत गराएको हो। समितिले सो सम्बन्धमा आवश्यक जानकारी लिन सोमबार सम्बन्धित निकायका पदाधिकारीलाई उपस्थित हुन पनि पत्राचार गरेको छ। मेडिकल कलेजहरूले विद्यार्थीसँग असुल गरेको बढी रकम फिर्ता लगायतका माग राख्दै डाक्टर गोविन्द केसी 5 दिनदेखि डडेलधुरा सदरमुकाममा अनसन बसिरहेका छन्। सोमबारदेखि 17औं अनसन सुरु गरेका केसीको स्वास्थ्य अवस्था कमजोर हुँदै गए पनि उनको माग सम्बोधनका लागि सरकारले अहिलेसम्म चासो देखाएको छैन। चिसोका कारण अनसनरत डाक्टर केसीको स्वास्थ्य अवस्था बिग्रन थालेको छ। उनमा रक्तचापको समस्या पनि देखिन थालेको छ। चिकित्सा शिक्षा सुधारमा अभियन्ता केसी डडेलधुरा अस्पताल नजिकै रहेको निर्मल क्लिनिक भएको घरको तेस्रो तलाको एउटा कोठामा अनसन बसेका हुन्। अनसन स्थलमै कङ्ग्रेस नेता दिलेन्द्र बडु र अमरगढी नगरपालिकाका प्रमुख विश्वेश्वर प्रसाद ओझाले भेटेर केसीको मागप्रति ऐक्यबद्धता जनाएका छन्। सुभाष, सरकारले सरकारी विद्यालयमा विद्यार्थीको सङ्ख्या बढाउन विभिन्न प्रयास गरिरहेको छ। जस्तो हरेक वर्ष शैक्षिक सत्रको सुरुमा भर्ना अभियान सञ्चालन गरिन्छ। त्यो बाहेक पनि जति विद्यार्थी भर्ना भएका छन् उनीहरूलाई विद्यालयमा टिकाइराख्नका लागि विभिन्न अरू माध्यम प्रयोग भइरहेको देखिन्छ।
पक्कै पनि गौतम, त्यसमध्येको एक कार्यक्रम हो दिवा खाजा कार्यक्रम र यो कार्यक्रमका लागि रकम निकासा नहुँदाखेरि यो कार्यक्रम त्यति प्रभावकारी नभएको पाइएको छ। र यस सम्बन्धी थप खबर। सरकारले बीचमै विद्यालय छाड्ने समस्या रोक्न विद्यार्थीका लागि दिवा खाजाको व्यवस्था गरेको छ। तर महोत्तरीका सामुदायिक विद्यालयका प्राथमिक तहका विद्यार्थीले यो वर्ष अझै खाजा बापतको रकम पाएका छैनन्। स्थानीय तहले विद्यालयलाई निकासा नगरेकाले विद्यार्थी खाजा रकमबाट वञ्चित भएका हुन्।
सरकारले सामुदायिक विद्यालयमा बिचैमा कक्षा छाड्ने दर रोक्नका लागि यो आर्थिक वर्षमा 22,29,000 विद्यार्थीलाई दिवा खाजा खुवाउन 5 अर्ब 95 करोड रुपैयाँ छुट्याएको छ। दिवा खाजाको रकम पाउनुपर्ने विद्यार्थीको सूचीमा महोत्तरीका विद्यार्थी पनि छन्, तर विद्यार्थीले खाजा बापतको रकम अझै पाएका छैनन्। स्थानीय तहले बजेट निकास नगरेकाले विद्यार्थीलाई खाजाको रकम दिन नसकेको विद्यालयको भनाइ छ।
अहिलेसम्म चाहिँ निकासा नभएको कारणले र विद्यालय आफ्नो आर्थिक त्यति चाहिँ बलियो अवस्था नहुने भएकोले सञ्चालन भएको छैन।
सरकारले महोत्तरीमा बाल विकास र प्राथमिक तहमा 1,55,109 बालबालिकाका लागि प्रतिदिन 15 रुपैयाँका दरले खाजा खर्च बापत 17 करोड रुपैयाँ निकासा गरेको छ। दिवा खाजाको रकममा विद्यालयले अनियमितता नगरून् भनेर सरकारले यसपटक बालबालिकामा आमा मार्फत रकम दिने व्यवस्था गरेको छ।
र हामीले अब लगभग दसैँको अगाडि, तत्कालीन बिदाको अगाडि, तिहारको बिदाको अगाडि पैसा माग आयो, त्योभन्दा अगाडि सुरुदेखि माग पनि आएन स्कुलबाट। त्यो अब हामी अब सबै स्कुलमा लगभग आइसकेको छ र दोस्रो किस्ताको निकास आउने बित्तिकै सबै स्कुललाई हामी तत्कालै पठाइदिन्छौँ।
स्थानीय तहको व्यवस्थाका कारण गत वर्ष महोत्तरीमा दिवा खाजाको रकम नै फ्रिज भएको थियो। विद्यार्थीले पाउनुपर्ने रकम रोक्दा स्थानीय तहका जनप्रतिनिधिको नियतमाथि त प्रश्न उब्जिएको छ नै, लक्षित उद्देश्य हासिल गर्न पनि समस्या हुने देखिन्छ।
अब जुन विद्यालयभन्दा बाहिर रहेका बालबालिकाहरू यस जिल्लामा पनि देखिएको छ र तिनीहरू चाहिँ नि यस कार्यक्रमबाट दिवा खाजाबाट चाहिँ आकर्षित भएका छन्।
बालबालिकाले बीचमै विद्यालय छाड्ने समस्या रोक्न र सामुदायिक विद्यालय गुणस्तर उकास्न सङ्घीय सरकारले प्राथमिक तहका विद्यार्थीलाई दिवा खाजा खुवाउन मोटो रकम खर्चिन्छ। बिदाका दिन बाहेक 15 रुपैयाँका दरले प्रति विद्यार्थी वर्षमा 180 दिन दिवा खाजा दिने व्यवस्था छ।
निकासाको अन्यल भएको कारणले भदौ कति गते मलाई एक्ज्याक्ट थाहा छैन, भदौ कति गते नगरपालिका स्तरीय बैठक भयो र बैठकबाट यो जानकारी दियायो कि नगरपालिकाले कि तपाईँको पैसा दिन्छ, तपाईँ खाजा दिनुहोस्।
मन्त्रालयले दिवा खाजाको रकम स्थानीय तहको खातामा साउनमै निकासा गरी पठाइसके पनि स्थानीय तहले त्यो रकम विद्यालयको खातामा नपठाइदिएका कारण उक्त कार्यक्रम सञ्चालनमा आउन नसकेको शिक्षकको भनाइ छ। एभिन्युज खबरका लागि कमलेश मण्डल, महोत्तरी।
अबको पालो एभिन्युज एट बिजनेसको।
अब पालो एभिन्युज एट स्पोर्ट्सको।
प्रथम श्रेणीको 3 दिवसीय क्रिकेटमा एमसीसीले नेपाललाई 208 रनको फराकिलो अन्तरमा पराजित गरेको छ। नेपालको हारको प्रमुख कारण खराब ब्याटिङ बन्यो। तेस्रो तथा अन्तिम दिन बलियो स्थितिबाट एमसीसीले दिनको सुरुवात गरेको थियो। 2 विकेटको नोक्सानीमा 91 रनबाट एमसीसीले दोस्रो इनिङको सुरुवात गर्यो, जहाँ एमसीसीले 6 विकेटको नोक्सानीमा 181 रन जोड्यो र इनिङ समाप्तिको घोषणा गर्यो। एमसीसीको लागि ओपनर गुडमानले सबैभन्दा बढी 39 रनको योगदान दिँदा कप्तान वेस्टलेले 34 रन बनाएका थिए। यस्तै इजेसी यङले 31 रन जोडेका थिए। बलिङमा करण केसीले सबैभन्दा बढी 3 विकेट लिएका थिए। एमसीसीले 181 रनमा दोस्रो इनिङको समाप्तिको घोषणा गरेसँगै नेपालले जितको लागि 393 रनको विशाल लक्ष्य प्राप्त गर्यो। तर फेरि एकपटक नेपाल ब्याटिङमै चुक्यो। 40.4 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै 184 रनमा समेटियो। यो इनिङमा पनि टप र मिडल अर्डरका खेलाडीहरूको प्रदर्शन अत्यन्त निराशाजनक रह्यो। ओपनर तथा कप्तान ज्ञानेन्द्र मल्ल 6 रनमा र अर्का ओपनर राजु रिजाल 31 रनमा आउट भएका थिए। लगत्तै शरद बेसाउकर पनि 15 रन जोडी आउट भए। यसपछि दिपेन्द्र सिंह एरी, विनोद भण्डारी र पवन सराफ पनि डकआउट भएका थिए। तल्लो क्रमका ब्याट्सम्यान सोमपाल कामीले भने अर्धशतकीय पारी खेले। उनले 51 रनको योगदान दिए। करण केसीले 18 र सन्दीप लामिछानेले 25 रन बनाएका थिए। नेपाललाई 184 रनमा समेट्न हनन डाल्वीले सबैभन्दा बढी 5 र एटी थोम्सनले 3 विकेट झारेका थिए। यसअघि एमसीसीले पहिलो इनिङमा 364 र नेपालले भने पहिलो इनिङमा पनि 153 रन मात्र जोडेको थियो। यसरी नेपाललाई 208 रनको फराकिलो अन्तरमा एमसीसीले पराजित गरेको छ। अब शनिबार नेपाल र एमसीसी बीच टी20 खेल हुनेछ। कार्तिक 25 गतेदेखि चीनमा सुरु हुने बीएनआर कप क्रिकेट प्रतियोगितामा नेपाली अन्डर-19 महिला क्रिकेट टोलीले सहभागिता जनाउँदैछ। नेपाली टिमको कप्तानको जिम्मेवारी डली भट्टले निभाउनेछिन्। उनी नेपाली राष्ट्रिय क्रिकेट टिमकी सदस्य पनि हुन्। कविता कुँवरलाई उपकप्तानको जिम्मेवारी दिएको छ। अन्य खेलाडीहरूमा कृतिका मरासैनी, यशोदा विष्ट, सृष्टि जैसी, राजमती एरी, ईश्वरी विष्ट, लक्ष्मी साउद, खुसी डङ्गोल, गोमा आले, ज्योति दनुवार, निङमा तामाङ, शीला रेग्मी र लाखिता राजवंशी रहेका छन्। नेपाली टोलीलाई नेपाल क्रिकेट संघ क्यानले शुक्रबार एक कार्यक्रम आयोजना गरी विदाई गरेको छ। टिमकी कप्तान डली भट्टले नेपालको लक्ष्य उपाधि जित्ने रहेको बताएकी छिन्।
अब एक्साइटेड त एकदमै छु होइन, फर्स्ट टाइम क्याप्टेनसिप नेपालको तर्फबाट, यो पनि अन्डर 19 टिमको। धेरै सायद 5 वर्षको ग्यापपछि वुमेन्स टिम, नेपालको वुमेन्स टिमले अन्डर 19 खेल्न गइरहेको छ अनि एकदमै सबैजना एक्साइटेड छौँ अनि होप गर्छौँ कि एकदमै पोजिटिभ रिजल्ट लिएर आउनेछ।
प्रतियोगितामा नेपाल सहित थाइल्यान्ड, साउदी अरेबिया र आयोजक चीनको सहभागिता रहेको छ। प्रतियोगिता राउन्ड रोबिनको आधारमा हुनेछ। राउन्ड रोबिन पश्चात शीर्ष राष्ट्रले उपाधिमाथि कब्जा जमाउनेछ। नेपालले पहिलो खेल कार्तिक 25 गते थाइल्यान्डसँग खेल्नेछ। यसैगरी नेपाली अन्डर 19 टिमलाई पनि विदाई गरिएको छ। नेपाली अन्डर 19 टिमले भारतको हैदराबादमा हुने अन्डर 19 च्यालेन्जर ट्रफीमा सहभागिता जनाउँदैछ, जहाँ नेपालले भारतको रातो, पहेँलो र निलो टिमसँग श्रृङ्खला खेल्नेछ। सो श्रृङ्खला भने नोभेम्बर 11 देखि 17 सम्म हुनेछ।
अब पालो एभिन्युज एट मौसमको।
एभिन्युज एट मौसमको साथमा।
आज देशभरको मौसममा बदली भई अधिकांश स्थानको आकाश बादलले ढाक्यो। आज राति पश्चिमी पहाडी क्षेत्रका केही स्थानमा हल्का वर्षा र उच्च पहाडी क्षेत्रमा हल्का हिमपात समेत हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 12 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।